जहाज दुर्घटनापछि अर्को जहाजका यात्रुको भागाभाग भन्दै एउटा भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिएको छ। सेतो खबर नामक टिकटक आइडीमा 2024 जुलाई 25मा पोस्ट गरिएको भिडियोमा एउटा जहाज र मानिसहरू देख्न सकिन्छ। साथै भिडियोमा लेखिएको छ, जहाज दुर्घटनापछि अर्को जहाजका यात्रुको भागाभाग, केपी ओलीले देश मात्र होइन जनता सबै मार्ने भयो, देशको प्रमुख प्रधानमन्त्री भएको फाप्दैन, छिटोभन्दा छिटो राजीनामा देऊ। यसैगरी सोही भिडियोमा जहाज दुर्घटनापछि अर्को जहाजका यात्रुको भागाभाग वाक्यांशको क्याप्सन लेखेर धेरै फेसबुक प्रयोगकर्ताले पोस्ट गरिसकेका छन्। काठमाडौँमा सौर्य एयरको भयानक दुर्घटना भएकै बेला पोस्ट गरिएको यो भिडियो अहिलेको हो त? वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। दाबीसहितको भिडियोमा श्री एयरलाइन्सको 9NANF कलसाइनको जहाज आकस्मिक अवस्थामा देखिन्छ। यही आधारमा हामीले श्री एयरलाइन्सको जहाज आकस्मिक अवतरण वाक्यांशलाई गुगल तथा युट्युबमा सर्च गऱ्यौँ। जाँचको नतिजा स्वरूप टिभी अन्नपूर्ण नामक युट्युब च्यानलमा पोस्ट गरिएको एउटा भिडियो फेला पर्यो।
नेपालगञ्जबाट काठमाडौँका लागि उडेको श्री एयरलाइन्सको 9NANF विमानको बायाँ इन्जिनमा धुवाँ देखिएपछि नेपालगञ्ज विमानस्थलमा आकस्मिक अवतरण गरिएको छ।
यही सन्दर्भको भिडियो आजको प्रेस नामक फेसबुक पेजमा पनि पोस्ट गरिएको छ।
श्री एयरलाइन्सको विमान नेपालगञ्जमा आकस्मिक अवतरण गराइएको छ। नेपालगञ्जबाट काठमाडौँका लागि उडेको श्री एयरलाइन्सको 9NAANF विमान नेपालगञ्ज विमानस्थलमा आकस्मिक अवतरण गरिएको।
थप जाँचका क्रममा हामीले नागरिक न्युज.कममा प्रकाशित समाचार फेला पार्यौँ। 2079 साउन 18 गते प्रकाशित समाचार अनुसार नेपालगञ्ज विमानस्थलबाट काठमाडौँका लागि उडेको श्री एयरलाइन्सको जहाजभित्र धुवाँ निस्केपछि आकस्मिक अवतरण गराइएको थियो। यी सबै तथ्यहरूका आधारमा यो प्रष्ट हुन्छ कि सामाजिक सञ्जालमा फैलाइएको भिडियो अहिलेको होइन। 2079 साउनको घटनालाई काठमाडौँमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको सन्दर्भमा पोस्ट गर्दै प्रधानमन्त्रीको राजीनामा माग गर्दै भ्रामक दाबी फैलाइएको देखियो। हाम्रो तथ्य जाँचबारे कुनै असहमति वा आफूले फेला पारेको सूचनाको तथ्य जाँच गर्नु परे तलको बक्स अर्थात् rujufactcheck@gmail.comमा हामीलाई इमेल गर्न सक्नुहुन्छ।